हेलो साथीहरू, नमस्कार। म कल्पना याम्फूको तर्फबाट। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो मेरो भान्जाको चाहिँ युट्युब च्यानल आश याम्फू भ्लगको तर्फबाट चाहिँ म एउटा सानो अपेक्षा राखेको छु। मेरो भान्जाको आश याम्फू भ्लगको च्यानललाई चाहिँ तपाईँहरूले लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला भन्न चाहन्छु।
ल है, हाम्रो चाहिँ खेती सुकेर बर्बाद भएको छ है, पानी नआएर आकाशमा कुहिरो पनि छैन, के गर्ने होला? खेती यस्तो सुकेको छ, हिलो हिलो सुकेको छ, आली मात्रै लाएर राखेको छ गाइज। रोप्नु अब फेरि एकचोटि चास काटेर रोप्नु पर्ने, गाह्रो छ, गाह्रो छैन है। पानी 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 भन्दा भन्दै गाह्रो भइसकेको छ है। बिउ हुर्केर ठुलो भइसकेको छ होइन, कहिले रोप्ने हो? अरूको सबै पानी पुगेको ठाउँमा रोपिसके, पानी नपुगेको ठाउँमा गाह्रो छ है। ल है ल है, घरि उता मार्ने घरि यता मार्ने गर्दा गर्दा है गाह्रो बनायो, गाह्रो। यसपालि बर्सातले पनि ठगेको छ गाइज। ल गाह्रो छ है, गाह्रो। ल बिउ उखाल्ने कार्यक्रम पनि जारी हुँदैछ फटाफट। हाम्रो गीतना भ्लग बनाएन भनेर पुरै निराश हुनुहुन्छ। हाम्रो रातो टी सर्ट लाउने हुने गीतना। ल है गीतना, के घप्टिनुहुन्छ यता हेर्नु न, हाई गर्नु त, हाई गर्नु न यता। आरामै हुनुहुन्छ? बिउ उखाल्न मजा भइरहेछ नि हजुर? ल यता चाहिँ भटाभट हाम्रो रोपाइँ सुरु हुँदैछ। तलतिर चाहिँ बाँझो सुकेर खरानी पल्टिरहेछ। यस्तै हो नेपालको पहाडी इलाकामा। पहाडी इलाकामा पानी नपरेर बहुत बेहाल भइरहेछ। कोही कोही आधा रोपाइँ भए, आधा रोपाइँ भए छैन। ल मनु यहाँ भटाभट चस्याउँदैछ, बाँझोमै भए पनि। मनु महासाले पोखरेल, ए साले भाते तँलाई तेरो पोखरेल त निकै ठुलो कुरो नगर कि। ल यस्तो पारिपट्टि चाहिँ होइन पुरा धुम्मा भइरहेछ। पारी 3 नम्बरतिर सकिसक्यो, 2 नम्बर पुछारमा हिला आली भटाभट हुँदैछ। आधी रोपाइ आधी आली दासेर राखिएको छ। यस्तै छ है हाम्रो चाहिँ गाउँघर। पुरा ऊ आलीमा बस्दै
धेर खाएर नि, धेर खाएर ओ ज्यानहरू धेर खाएर पुरा त्यो अघि दुई मग लगाउनु भएको थियो, लरबरिन थालिहाल्यो अहिले खाजा नखाइकनै।
दुईजना लेकाली आमाहरूले रोपेको धान चाहिँ धान भाँच्छ, मुठा ठुलो अनि यताउता हुन्छ है, काम छैन। लेकाली आमाहरू माथि सिद्धि लेकको। त्यही हो, पारा ढिलो रोप्दो रहेछन् आमाहरू, एउटा गरामा 5 घन्टा लाउँदैछन्। ए रोपाइ हेर्नु न, रोपाइ ढिलो कति ढिलो छ हेर्नु त, ज्यान हल्लाउँदै ठिक्क दुईजना आमाहरू। हिँडाइ नै हेरौँ न, हिँडाइ कति लराङ्लो लराङ्लो। ल अहिले एक बुटो खाँदै लरबरिसकेका छन् आमाहरू, अनि के हो पारा? अब हाम्रो चाहिँ खाजा खाने टाइम भइसकेको छ, घरभित्र पस्दैछौँ है। सुइँ लाएर सुनैना हो हाम्रो के परे यहाँको के परे कुकमेन। बस नि तिमी त्यहाँ देखाउनु परेन नि तिमी होइन कुकमेन यहाँको। यी फुची चाहिँ यहाँ हेल्पर हो,
लाउनुहुन्छ कि होइन होला।
फुची चाहिँ हेल्पर हो होइन, सुनैना चाहिँ कुक हो,
नानी पर बस काव्या।
सुनैना चाहिँ कुकमेन हो अनि काव्या चाहिँ हेल्पर।
उम्ली पाक्यो त होला।
ल।
त्यति तरकारी, त्यति तरकारी।
फाइनली हामी चाहिँ यहाँ अब यो गोठको यस्तो साइडपट्टि बसेर चाहिँ होइन मासु र भात खान लागेको छौँ। तर मासु चाहिँ यो खसीको होइन, बङ्गुरको हो कि के को है। यो मासु टाढाबाट मात्रै चिनिन्छ होइन, नजिकबाट चिनिँदैन। ल बब्बाल खेतको धान रोपेर धानकै भात खाइन्छ है। सर लाएर चाहिँ होइन, टक्क लाएर चाहिँ धान रोपेर धानकै भात खाइन्छ, मकै रोपेर मकै खाइन्छ, आलु रोपेर आलु खाइन्छ, भटमास रोपेर भटमास खाइन्छ। त्यही हो। फाइनल्ली हामी चाहिँ खाजा खान लागेको छौँ। अरू आउँदैछन् होइन, म एक्लै यहाँ साइडमा बसेर खाइरहेको छु। अहिले चाहिँ यहाँ भटाभट रोपिसकेका छन् वरिपरि। हाम्रा लेकाली आमै आउँदै हुनुहुन्छ खाजा खानुको लागि परदेखि। सर लाएर चाहिँ ओ मनु मुला पोखरेल ऊ पर छ, आउँदैछ।
भातै खान्छु।
ल छिटो आउनुहोस् है, तपाईँ आउनु पनि ढिलो, काम पनि ढिलो होइन। लट्ठी बोकेर मलाई हान्न आउँदै हुनुहुन्छ है। अहिले केटाहरू चाहिँ खाजा खाने यहाँ बसिरहेको छ, कोही नाङ्गो कोही धुस्रे मुस्रे होइन। यहाँ यस्तो खेतीपातीमा टक्क खेती तलतिर छ। केटाहरू यसरी बाहिर टक्क घाममा बसेर होइन, जाडो भएर चाहिँ घाममा बसेर खान्छ सर लाएर चाहिँ। ल हात पखाल्दैछ। बेसीको खावाइ, बेसीको वनभोज, बेसीको खेती यस्तै हुन्छ गाइस। दुःख सुख होइन हाम्रो यस्तै हो। पल्लो छेउमा सानो मान्छे बसिरहेछ।
रातो लाउने को हो? ह्यान्डसम ह्यान्डसम देख्नु।
केटाहरू रातो लाउनु त ह्यान्डसम ह्यान्डसम। मलाई केटीहरू देख्नुको बित्तिकै फिदा फिदा।
हालिहाल्नु, आमै हालिहाल्नु।
आलि हाल्ने बोसहरू चाहिँ यहाँ तिनजना खतरा खतरा छ है। तल खेतको आली चाहिँ होइन, केटाहरूले भटाभट लगाइहाल्छ एकछिनमै। अहिले मेरो छ, मेरो छ, प्रयासलाई देऊ न। ल चिया है आइसकेको छ है।
यसको लागि पो रहेछ।
ल यता हाम्रो सीमाले चाहिँ जाँडसाँड खाएर हतार हतार मुख पुछ्दैछ, मुखमा लाग्छ भनेर बोतलको भरेर लाएर अब सबैजना यता खाइरहेछौँ होइन। ल है त, हाम्रो सीमाले चाहिँ होइन यहाँ बोतलको हतार हतार दुई तिन घाट त होइन नदेखिकन खाएर लगेर फेरि देऊ त सुनेन हाम्रो सीमाले। बोतलमै सन्काउँदैछ। आम्मामामा।
मतुवाले यो खानुपर्छ है।
ल ठिक छ। धानको बियाड चाहिँ उखालै हुँदैछ, उखालेर सकिन आँट्यो, अब यति थोरै बाँकी छ है। सट्ट लाएर चाहिँ यो पनि सकाउने हो। बियाड चाहिँ यहाँ छिपिएर अग्लो अग्लो भएको छ है हाम्रो धानको बियाड चाहिँ होइन। यस्तो अग्लो अग्लो भएको छ, गाह्रो छ, यति अग्लो अग्लो भइसकेको छ यहाँ, पुरा झापा सिस्टम भइसकेको छ। अनि कसरी उखाल्ने होइन, यो भएपछि गाह्रो हुन्छ। वस्तु हिँडेको रहेछ फेरि यहाँ बिचमा, गाह्रो। पुरा जोत्दैछ है यहाँ परिश्रमी केटो अरे होइन, बबाल प्रयास याम्फू चङ्खा चाहिँ गोरु सोरु चाहिँ यहाँ एकदम बबाल छ केटाको होइन। लास्ट गिदी आफ्नो तरिकाले जोतिरहेछ है। यी केटो हलियो यहाँको आजको खतरा। प्रो खालको जोत्नु त खतरा प्रो हान्छ नि केटाले, फेरि जस्तै बाँझो पनि निम बनाइदिन्छ कि, खतरा हो नि केटोको त। अब परतिर केटो पनि साउँदैछ झन् अर्को मुर्दुम। लामो जाँठा किन निकाल्नु त्यहाँ मान्छे यहाँ जोतिराखेको हुन्छ।
गङ्गुर छैन अहिलेको।
ओ यता केटा चाहिँ साउँदैछ है। ओ my God, कपाल सपाल बाँधेर केटा र यहाँ अहिले एकको एउटा हली यता होइन, केटा र लास्ट लास्ट भइसकेको छ है, एकदम थकेर थकेर आँखा चिम्म भइसकेको छ। विश्व याम्फू चाहिँ त्यहाँ हान्दैछ, चिक्स पाटाले हान्दैछ क्या केटाले, चिक्स पाटाले, चिकाको बुल्स लिएर चिक्स पाटाले हान्दैछ। ल ठिक छ। औँसी चाहिँ झन् खतरा सेक्सी सेक्सी बाउसे चाहिँ यहाँ छ है।
खतरा हो नि केटो, सेक्सी। हेर्नु न, हाँसै सेक्सी खालको छ। अनि सुनैनाले यहाँ बिजुली जस्तो रोप्दैछ है, बबाल तरिकाले। ल यता। ल गाइज, हामी चाहिँ थालिसकेका छौँ भिडियो बनाउन, के अरे रोप्न। सुनैना यहाँ छन्, हाम्रो भतिजी, के अरे हो त, फास्ट खतरा रोप्दैछ। म पनि यहाँ रोप्दैछु। यी आजको हाम्रो रोपाइ हामीले सक्न लागेका छौँ। सुनैनाले पनि रोप्दैछ है। फास्ट रोपिसकेकी छ, यी मलाई जिताइसकेको छ, तर सुतुवा रोपिछ है। यस्तो धान सुतिरहेको छ, ठाडो रोप्नु पर्यो। ल, खतम।
उता पनि लैजानु न, उता उता खेमाले रोप्नु भएकोतिर पनि।
त्यो यता आउने हो। ए, बबाल पानी परेको छ है अब फेरि। अघिसम्म घाम लागिरहेको थियो, अहिले पानी परेर बबाल भएको छ है। धान पनि रोपिसक्यो भर्खरै। अब भोलि बिहान बेच्न मात्रै बाँकी छ। चट्ट लाएर यस्तो बबाल पानी पऱ्यो कि होइन, घरिघरि यस्तो पानी पनि परिहाल्छ। ऊ तलको खेत अलिकति घाम लागेर सुक्खा लागेको थियो, अहिले पानी परेर धेरै राहत भएको छ है। पानी कम भएर सुकौरो लागेर खेतहरू होइन बबाल भइरहेछ। हाम्रो चाहिँ रोपिसकियो। ल, खतम। सुनैना, हाई गर। आयो है, आयो पानी। बगायो है खेत। गयो है, गयो है, खेत पानी पहिरो गयो है। लग्यो है खेत। ल है, लग्यो है। ओइ, साइली। ल, आउँदा आउँदा फेरि एकछिनमै बन्द भयो। कहाँको उडुवा पानी आएको थियो होइन, ऊ तल आइराखेको छ, यहाँ फेरि बन्द भइसक्यो। सुनैनाले रोपेर सक्न लागेकी छे, छिटो सिद्ध्याउ है। फेरि आयो। सुनैनाले रोप्दैछ, सिद्ध्याउन आँटेकी छे। ल है, सिद्ध्याइहाल है छिटो। सिद्ध्यायो? सिद्धियो? खलास।
ल है, एक घरमा 25 जना यहाँ भेला भएर चाहिँ रोप्दैछन् है फटाफट आमैहरू।
हो, त्यो बाल्लाले त्यो रोपिदियो, अनि त्यहाँदेखि यताको गर्नु अब। त्यो फोक्रासम्म चाहिँ बल्ल छ हौ। नखेल्नु, नखेल्नु, हुँदैन।
भलक बनाएर ठग्ने नियत होइन।
हो, त्यो मात्रै हो, त्यो फोक्रादेखि उता मात्रै।
नगर है, भयो, रात।